हुन्छ। त्यसैले चाहिँ यहाँ चाहिँ पानी चाहिँ लगाएको भन्ने आशा गर्छु र आशा छ सबैजना सन्चो। यस्तो तरिकाले चाहिँ यो हवस् त, आजको लागि। Hello everyone, welcome back to my YouTube channel Kukulal food च्यानलको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियो लिएर म आइसकेको छु। म कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भन्न चाहन्छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई टक्क लाइक गरेर आफ्ना साथीभाइमा चाहिँ सेयर गर्न भन्न चाहन्छु। र साथीहरू आज चाहिँ यहाँ चाहिँ रोमानियामा चाहिँ के कस्तो तरिकाले चाहिँ एग्रिकल्चर गर्दो रहेछ भनेर चाहिँ म यसो हल्का ड्युटीको टाइममा पनि यहाँ बाहिर आइरहेको छु, किनभने हामीहरूको होटल यतै छ होइन। अलिक यता पछाडि चाहिँ हामीहरूको चाहिँ हाम्रो साहुरको चाहिँ यो बैगन खेती गर्नको लागि चाहिँ यो जग्गा चाहिँ भाडामा दिइरहेको छ होइन। र तपाईँहरूलाई चाहिँ यस्तो तरिकाले चाहिँ बैगन खेती चाहिँ यो अहिले चाहिँ यस्तो तरिकाले चाहिँ गरिरहेछ होइन। उहाँ पारि चाहिँ तपाईँहरू लान्छ भने उहाँ चाहिँ पानी सप्लाई ट्याङ्की, उहाँ चाहिँ पानीको सप्लाई हुन्छ होइन। त्यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यो देखिरहनु भएको छ जति पनि यो सब चाहिँ यो बैगन हो। यो चाहिँ अस्ति भर्खर लगाएको थियो। तपाईँको यो बैगनमा चाहिँ यहाँ यो प्लास्टिक माथिबाट चाहिँ प्लास्टिक हालेको छ माथिबाट, यो उम्दाको घाँस चाहिँ मरोस् भनेर चाहिँ यो यस्तो खालको चाहिँ प्लास्टिक लगाएर चाहिँ खेती चाहिँ यस्तो तरिकाले चाहिँ गरिरहेछ। तपाईँको यो बिचमा चाहिँ यहाँ यो बिच बिचमा चाहिँ तपाईँहरूको पाइप, कालो पाइप चाहिँ लगाएर पानी सप्लाईको लागि यो प्लास्टिकभित्रै जो पानी सप्लाईको लागि चाहिँ यस्तो तरिकाले चाहिँ यहाँ गरिरहेछ। र साथीहरू चाहिँ एग्रिकल्चर वर्कमा तपाईँहरू यदि आउनुभयो भने तपाईँहरूले चाहिँ यसै गरी नै काम गर्नुपर्छ यहाँ, किनभने अहिले चाहिँ रोमानियामा एग्रिकल्चर वर्कको सिजन चाहिँ चलिरहेछ होइन। यो तपाईँको सिजन हुने भनेको 5-6 महिना होइन, जे पनि यहाँ सबै कुरा 5-6 महिनाको लागि यस्तो तरिकाले यो यस्तो तरिकाले चाहिँ यो पाइप होइन, यो पाइप चाहिँ यस्तो तरिकाले पाइप छ यहाँ चाहिँ। यो यहाँ यो मुनि चाहिँ यो देख्न सक्नुहुन्छ, यो पाइप चाहिँ तपाईँको यो सब यो मुनि छ क्या, प्लास्टिक मुनि सब ल देख्न सक्नुहुन्छ तपाईँको। यो चाहिँ सप्लाई पानी ट्याङ्की, यहाँ चाहिँ यो पानी ट्याङ्की हो। टक्क यहाँ मोटर चलाइदिएपछि तपाईँको अब कता कता सिँचाइ हुनु गर्नुपर्छ सब यस्तो तरिकाले चाहिँ यहाँ खेती गर्ने तरिका चाहिँ यस्तो तरिकाले चाहिँ खेती गरिरहेको छ होइन। यहाँ मेरो पछाडि चाहिँ यो चाहिँ सिमला मिर्च, यो चाहिँ सिमला मिर्च होइन, यो सिमला मिर्च हो। यो पनि सिमला मिर्च तपाईँको उहाँ पारिसम्म छ। तपाईँको एक खेती चाहिँ यतातिर चाहिँ मकै, र मकैमा त पाइप पानी चाहिँ लगाउनु पर्दैन होइन, किनभने आकाशको पानीले चाहिँ यहाँ कभर गरिरहेको हुन्छ। त्यसैले चाहिँ यहाँ चाहिँ पानी चाहिँ लगाएको छैन मकैमा चाहिँ। तपाईँको यो यहाँ देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँ यो बैगन भयो होइन। यो बैगन अब तपाईँको 2-3 महिना पछाडि नै तपाईँको अब यो फल्ने फुल्ने कार्यक्रम चाहिँ यहाँ भइरहन्छ र साथै फुल्छ, बेच्ने पनि सानो सानो दोकानहरू यहाँ लगाउँछ। र के छ तपाईँहरू सबै ठिकठाक हुनुहुन्छ भन्ने आशा गर्छु र आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र तपाईँहरू जो पनि रोमानियामा अहिले एग्रिकल्चर वर्कमा आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ welcome छ, किनभने तपाईँहरूले चाहिँ अब तपाईँहरू अझै पनि तपाईँ एग्रिकल्चरमा आउनुभयो भने एक प्रकारको चाहिँ तपाईँको यो चेरी टिप्ने कार्यक्रम भइरहेछ र तपाईँको यहाँ भनेको अब 1-2 महिनापछि फेरि बैगन टिप्ने कार्यक्रम हुन्छ र त्यस अलि 1-2 महिना अझै पछाडि फेरि तपाईँको यहाँ चाहिँ स्याउ पाक्ने कार्यक्रम, फुल्ने र फल्ने कार्यक्रम भइरह। र कोही पनि तपाईँहरू रोमानियामा चाहिँ एग्रिकल्चर वर्कमा आउँदै हुनुहुन्छ भने तपाईँलाई एकदम स्वागत छ होइन। र तपाईँ पनि एग्रिकल्चर वर्कमा आएर यहाँ पैसा कमाउन सक्नुहुन्छ मजाले टन्न। र जो पनि नयाँ साथी आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एग्रिकल्चर वर्कमा चाहिँ के कसरी आउने कसरी आउने भनेर कस्तो हुन्छ भनेर मलाई चाहिँ सोधिरहनु भएको थियो होइन। तपाईँहरू यदि आउनुभयो भने यस्तो खालको काम गर्ने होइन।
यो काम भनेको तपाईँहरूको सबै मसिनले गर्छ होइन, तपाईँहरू हातले गर्नु पर्दैन। तपाईँको लाउने पनि तपाईँको एक किसिमको मसिनै हुन्छ। तपाईँले टक्क रोगाएपछि, बिरुवा हालेपछि दबाएपछि आफै लाग्छ होइन, हात लाउनु पर्दैन। र तपाईँहरूलाई चाहिँ सजिलो भनेको के भने अहिले तपाईँहरू रोमानियामा चाहिँ एग्रिकल्चरमा आउनुभयो भने तपाईँहरूलाई चाहिँ यस्तो खालको चाहिँ यो त धेरै हो, यो त हल्का फुल्का मात्रै होइन। म तपाईँलाई यो यसको चाहिँ यो चाहिँ डेमो मात्रै देखाएको होइन, यो त धेरै नै हुन्छ। र तपाईँहरू यदि आउनुभयो भने तपाईँहरूले नि यस्तै पानी खोलिदिने होइन, पानी खोलिदिने र यहाँ हल्का फुल्का मलसल हाल्ने यस्तै यस्तै काम चाहिँ गर्नुपर्छ होइन। र तपाईँहरू चाहिँ रोमानियामा आउनको लागि चाहिँ एग्रिकल्चरमा चाहिँ अलि राम्रो मेन पावर खोजेर, अहिले सेन्जेन काममा चाहिँ बढी ठगी भइरहेछ, त्यसले चाहिँ राम्रो मेन पावर खोजेर आउनुलाई भन्न चाहन्छु। र आजको लागि यति नै होइन। आगामी दिन पनि यस्तै यस्तै भिडियो चाहिँ ल्याउने कोसिस गरिरहेको छु, किनभने मलाई प्रायः साथीले एग्रिकल्चर वर्कमा चाहिँ काम कस्तो हुन्छ भनेर चाहिँ सोधिरहनु भएको छ। र म चाहिँ ड्युटीमा हुँदा हुँदै पनि अहिले चाहिँ यता आएर चाहिँ भिडियो बनाऊँ भनेर, किनभने टाइम मिल्दैन, त्यही भएर भिडियो बनाइदिइहालौँ भनेर चाहिँ सानो अपडेट तपाईँहरूलाई। र हवस् त, आजको लागि यति नै होइन। यति भन्दै आज भिडियोबाट चाहिँ छुट्ने कार्यक्रम हुन्छ। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो टक्क एउटा लाइक गरेर आफ्नो साथीभाइ सेयर गर्नु भन्न चाहन्छु। र साथ सपोर्ट माया गरिरहनुहुन्छ भन्ने आशा छ। र आगामी दिनमा पनि म तपाईँहरूलाई यस्तै यस्तै नयाँ अपडेटहरू दिने कोसिस चाहिँ गरिरहेको छु होइन। तपाईँहरू पनि यति तपाईँहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र मजाले चाहिँ आउन सक्नुहुन्छ। यस्तो तरिकाले चाहिँ हुन्छ यहाँको खेतीपाती चाहिँ होइन। हस् त, फेरि भेटौँला। र तपाईँहरू चाहिँ आफ्नो साथीमा चाहिँ सेयर गरौँ भन्दै आजको भिडियोबाट छुट्छु। र हल्का पानी पनि पर्ने बेला हुन लागिसकेको छ। बाई।